दर्शकवृन्द नमस्कार। मसँग आज स्टुडियोमा हुनुहुन्छ सुदर्शन शर्मा। उहाँ नेपाली कङ्ग्रेसको युवा नेता हुनुहुन्छ। पछिल्लो समय पुस्तान्तरणको बहस छ। जेनजेड जुन जेनेरेसन जेडको आन्दोलनले नेपालको राजनीतिमा के कस्तो प्रभाव पार्छ त, यसका कारणहरू के हुन्, अब पुराना राजनीतिक दलहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयको पेरिफेरीमा हामी गफ गर्छौँ। सुदर्शन सर, स्वागत छ।
नमस्ते, धन्यवाद।
जे होस्, एउटा पुस्ता जसलाई यिनीहरू अर्धचेत थिए अथवा राजनीतिक चेत थिएनन् भनेर ललकारेको थियो समाजले, जसले ठुलो विरासत 24 घन्टाभित्र गर्ल्याम गुर्लुम बनाइदियो। What are the causes behind that? के हो हुन सक्छ यसको रुट कज?
यसमा राजनीतिक रूपमा बारम्बार नेपालमा विभिन्न किसिमका व्यवस्थाहरूको प्रयोग हुँदै र तिनीहरूको परिवर्तन हुँदै हुँदै एउटा व्यवस्थामा 72को संविधानले निश्चित गरिएको व्यवस्था थियो। त्यो व्यवस्थाको अभ्यास करिब 10 वर्ष भइसक्दा पनि ठ्याक्कै जनताले महसुस गर्ने गरी विकासका भाष्यहरू बनेनन्। विकास कति भयो भएन भनेर नाप्न सकिन्छ, महसुस पनि गर्न सकिन्छ। 72 सालमा हाम्रा सडक कस्ता थिए, अहिले कस्ता भए र ती संसारको विकासको गतिसँग कति मिल्छन् भनेर अलग्गै नाप्न सकिएला। तर समाजको भाष्य भने हाम्रोमा विकास भएन, हामीले प्रगति गर्न सकेनौँ भन्ने जुन भाष्य निर्माण भएको थियो र त्यो भाष्यलाई विकास पनि दिएर प्लस राजनीतिक व्यवस्थाले यो संविधान थप परिष्कृत म्याच्योर हुँदै जाँदाखेरि, परिपक्व बन्दै जाँदाखेरि विकासका गतिहरूमा हामी पक्ड्न सक्छौँ भन्ने सुनिश्चितता राजनीतिक दलहरूले दिन सकिराखेको थिएनन्। त्यसको आक्रोश युवा पुस्तामा थियो। त्यो आक्रोश चाहिँ यहाँभित्र मात्र थिएन, फेरि अब हाम्रो समाज छोडेर अथवा देश छोडेर समुद्र पार बाहिरिसकेका युवाहरूले विकासको एउटा चरण जुन देशहरूमा चाहिँ अलग्गै व्यवस्था लामो अभ्यासबाट बनेको विकासलाई महसुस गरेका थिए, उनीहरूले त्यहाँ बसेर यहाँ हेर्दाको त्यो जुन चाहिँ अन्तर देखे, त्यो अन्तर देख्दा अनि बाहिर गएका युवाहरू फेरि तुलनात्मक रूपमा समाजले उनीहरूको धारणा बढी ग्रहण गर्ने क्षमताका बन्दै गए, क्यापिटलाइज्ड भए।
बाहिरिसकेका युवाहरूमा पनि हो देश हो,
अनि त्यसरी उनीहरूले भाष्य पनि थोपरिरहँदाखेरि त्यो आक्रोश चाहिँ अलिकति एकदमै उग्र भइसकेको थियो, तर त्यसलाई दलहरूले सम्बोधन गर्न सकेनन् र त्यो पृष्ठभूमिमा एउटा आन्दोलन विकास भयो र त्यो आन्दोलनमा टेकेर थुप्रै कुरा विकास भयो भन्ने लाग्छ मलाई।
त्यही भएर त्यो विस्फोट भयो। जस्तो यो जेनजेड आन्दोलन, त्यसका आफ्ना सकारात्मक नकारात्मक पाटाहरू होलान्।
हजुर,
आन्दोलन सुरु गर्दाखेरि के कमिटेड थियो, अहिले कहाँ पुगेको छ आन्दोलन, त्यो पनि देखिरहेको छ। अपरिहार्यता चाहिँ कतिको थियो?
हेर्नु, हामी पनि अब राजनीतिक दलमा लामो समयदेखि लागिराखेका छौँ। हामीले पनि यस्तै खालको मुद्दाहरू दलभित्र हाम्रा एउटा सिमाना हुन्छन्, ती सिमानाभित्र चाहिँ यस्तै मुद्दाहरू मुखरित भएर भनिराखेका हुन्थ्यौँ। तर पनि यो किसिमको आन्दोलन किन जरुरत बन्दै गएको थियो भने यो आन्दोलन पछि भएका घटनाहरू होइन कि यो खालको दबाब, सामाजिक दबाब, भ्रष्टाचार, सुशासन, स्वतन्त्रता लगायतका विषयमा सामाजिक दबाब किन जरुरी बन्दै गइराखेको थियो भने हामी दलभित्र आबद्ध भएका मानिसहरू अलिकति अनुशासनको पालना गर्दा गर्दै ती आवाजहरू
बोल्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो, नेतृत्वको विरोध गर्न सक्ने ल्याकत थिएन,
ठिक छ, त्यसलाई अहिले समाजमा भाषाहरू धेरै खेलाइन्छ, जुनसुकै भाषाले भन्दा पनि भयो, हामीलाई कायर भन्दा पनि भयो, तपाईँहरू बढी अनुशासित हुनुभयो भन्दा पनि भयो, अथवा तपाईँहरू झोले चाकडीमा हुनुहुन्थ्यो भन्दा पनि भयो।
चाकडीमा हुनुहुन्थ्यो भन्दा नि भयो, होइन?
त्यसलाई भाषागत रूपमा नाम जे पनि दिन सकिएला, तर पार्टीभित्र हामीले उठाउने आवाजहरू बढी अनुशासित भए। त्यो अनुशासनले पार्टीको जुन खालको जकडिएको संरचनाहरू अथवा दलहरूभित्र विकास हुँदै गरेको अधिनायकवादी सोचहरूलाई चाहिँ तोड्न सकिराखेको थिएन।
हो,
त्यसको लागि समाजले पनि केही कुरा बोल्न पर्ने बेला आएको थियो र त्यो चाहिँ युवा पुस्ताले त्यो समाजको आवाजलाई बोलिदियो।
बोलिदियो। भनेको दलहरूभित्रको आन्तरिक लोकतन्त्र खुम्चिँदै थियो, मर्दै थियो।
हजुर,
यो आन्दोलनले चाहिँ सबैभन्दा बढी फाइदा तिनै पुराना अथवा जकडिएका राजनीतिक दललाई पर्ने देखियो होइन?
यसमा यसलाई अझै ठ्याक्कै कसरी हेरौँ भने दलहरूभित्र जस्तो दलहरूको कुनै पनि नेतालाई सोध्नुभयो भने तपाईँले बारम्बार सुन्नु भएको होला, विकास त भइरहेछ नि भन्छन् नि, होइन? पहिला यस्तो थियो, हामीले पढ्दा स्कुलमा डेस्क बेन्च थिएन, कोठामै पानी चुहिने थियो, अहिले क्लासहरू राम्रा छन् भन्छन्। अनि दलभित्र लागेका हामी जस्ता मान्छेहरूलाई पनि अलिकति समाजले खोजेको विकास चाहिँ अलि छिटो र हामीले चाहिँ पार्टीमा बिस्तारै सुधार गरौँला नि, हामीले सकौँला नि, लड्दैछौँ नि, हो त्यो हामीले एउटा नियमबद्धतामा बसेको त्यो चाहिँ त्यसले समाजको गतिलाई पक्ड्न नसकेको हो जस्तो चाहिँ लाग्छ।
लड्दैछौँ त, फेरि अधिवेशन कुर्छौँ होइन? हो,
त्यो चाहिँ पार्टीभित्र चाहिँ त्यसको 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 उपज चाहिँ सरकार सञ्चालनमा त्यसले डेलिभरी दिन नसक्दा पनि सरकारहरू टिकिरहने अथवा चाहिँ सरकार टिकाउन मात्रै त्यसको त्यो दलभित्रको संस्कारले चाहिँ काम गर्न थाल्यो।
त्यसैको उपज चाहिँ जेनजी आन्दोलन पारेको हो।
अनि त्यसले गर्दा समाजमा राइट डेलिभरी दिन सकेन। अनि युवाहरू
आक्रोशित भए, विस्फोटित भए।
इभन जीवन नै हत्केलामा राखेर सडकमा आउनुपर्ने अवस्था आयो।
अनि जस्तो तपाईँहरू डेमोक्रेसीको वकालत गर्नुहुन्छ, बिपी पथको कुरा गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
त्यो गर्दै गर्दा जुन केही समय अगाडि पहिलो र दोस्रो ठुलो यो डेमोक्रेसीमा लगभग असम्भव जस्तै थियो, जुन संरचना बन्यो त्यो पनि हो एउटा प्रमुख कारण चाहिँ।
हजुर हजुर।
यदि प्रतिपक्ष दह्रो भएको भएदेखि सडकमै आउनुपर्ने अवस्था थिएन, किनकि आजभन्दा 1.5-2 वर्ष 2-3 वर्ष अगाडिसम्म पनि त आक्रोश त थियो नि जनताको
यो अब विचार गर्नुपर्ने कुरा चाहिँ हो। अब म आफू चाहिँ ठ्याक्कै राजनीति शास्त्रको विद्यार्थी नै नभएको कारणले राजनीतिका त्यति धेरै प्रमाणहरू पहिलो र दोस्रो दल मिलेर चाहिँ गर्दाखेरि के हुन्छ भन्ने चाहिँ धेरै प्रमाणहरू मसँग छैनन्। तर नेपालको केसलाई हेर्दाखेरि त्यो हुँदा हामी पनि किन आशावादी चाहिँ भएको थियौँ भने संविधानका केही प्रावधानहरू अप्ठ्यारा भए ती प्रावधानहरू परिवर्तन गर्न एउटा निश्चित गणित नपुर्याई संसदबाट सकिँदैन।
हो।
त्यो गणित चाहिँ यो खालको गठबन्धन बन्दा पुग्न सक्ने सम्भावनातिर लम्किँदै थियो।
तर एक वर्षमा नतिजा त शून्य,
त्यसकारण एकदमै एकदमै एक वर्षसम्म पनि केही गतिविधि भएको थिएन। आन्तरिक रूपमा पार्टीको केही नेताहरू हामीले हाम्रा आन्तरिक बहसहरूमा विषय उठाइरहँदै थियौँ, तर पनि अब यो समाजको अपेक्षाको गतिसँग चाहिँ त्यसले गरेन। त्यसले गर्दाखेरि प्लस अर्को कुरा के भयो भने मेजर दुईवटा दल नै सत्तामा रमाइरहँदा त्यसको प्रतिपक्ष चाहिँ कमजोर बनेकै हो। प्रतिपक्ष पनि प्राय गरी आफ्नै प्रतिरक्षामा बढी लाग्नु परेको एक थरी प्रतिपक्ष र अर्को थरी प्रतिपक्ष चाहिँ
प्रतिपक्ष कता हो चाहिँ सरकार ढाल्न पा हुन्थ्यो भन्नेमै बढी भइसकेपछि कमजोर भयो भन्ने हाम्रो जस्तो सुदर्शन सर, हामी राष्ट्रिय राजनीति, तपाईँहरूको दलभित्रको राजनीति, त्यसको शुद्धिकरणमा केही छिनमा विषय प्रवेश गर्छौँ।
हो एकदमै कमजोर भयो। हजुर हजुर
जुन हिसाबले 72-73 जना, कतिले रियल गोली खानुभयो, कति लुटपाटमा पनि मारिए, कति प्रहरीहरू निरर्था मारिए, राज्य नाङ्गियो होइन?
हजुर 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 हजुर।
अहिलेसम्म पनि प्रहरीले त्यो आत्मबल पाउन सकेको छैन। अब कसरी सर्भिस देला प्रहरीले, दोस्रो बहस रहन्छ। अब सुशासन कता जान्छ, राज्यका अङ्गहरू कता जान्छन्? अहिले त हामी गैर संवैधानिक सरकारलाई काँधमा हालेर हिँडेका छौँ, किनकि यो मेरो संविधानले नचिन्ने सरकार हो नि।
अब यसलाई गैर संवैधानिक भनिहाल्न चाहिँ मैले किन भन्दिनँ भने यो संविधानको रक्षक पालक भनेर हामीले मानेको राष्ट्रपतिज्यूले प्रोसिड गर्नुभएको, सङ्कटकालीन अवस्थामा प्रोसिड गर्नुभएको सरकार हो।
राष्ट्रपति
त्यो दीर्घकालसम्म त्यही अभ्यासमा जान सक्दैन, तर एकदमै भ्याकुमको अवस्थामा उहाँले प्रोसिड गरेको सरकार भएको हुनाले यसलाई गैर संवैधानिकै भनिहाल्न चाहिँ मेरो मनले मान्दैन। किनभने त्यो दिन हामी जुन अवस्थामा बाँचिराखेको थियौँ त्यो दिन चाहिँ एक खालको निकास चाहिएको थियो र यो निकास नै आजसम्म एक्सेप्टेड छ।
केही न केही विकल्प चाहिन्थ्यो हो।
त्यो भएको हुनाले यसलाई संविधानमाथि नै प्रहार हो भन्ने जसरी व्याख्या गर्न म चाहन्न। तर पनि यो सरकार बनिसके पछाडि चाहिँ हिजोका दिनमा आन्दोलनले उठाएका विषयहरू कसरी सम्बोधन हुन्छन् अथवा आन्दोलनले उठाएका विषयहरू समाजमा स्थापित हुनु पर्यो र यो सरकारले गराउने निर्वाचन मार्फत ती समाजले बुझेका बुझाइहरू चाहिँ प्रतिबिम्बित हुनु पर्यो त्यो निर्वाचनको नतिजामा। मैले चाहिँ त्यो निकास चाहिँ ठिक हो भन्ने ठान्दछु।
जस्तो यो जुन सरकार बनेको छ यो विषम परिस्थिति बिचमा यसले लानुपर्छ।
यो विषयमा चाहिँ। हजुर
तर जुन हिसाबले प्रत्यक्ष कार्यकारीको विषय उठेको थियो अथवा भ्रष्टाचारका लागि संविधान संशोधन त्यो बाधा फुकाउने कुरा भन्दा पनि एउटा यसो आन्दोलन भयो, खर्बौँको आर्थिक क्षति, केही मानवीय क्षति जुन चाहिँ रिकभर गर्न पनि सकिँदैन होइन, अब आत्मविश्वास पनि गुम्यो।
हजुर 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 हजुर।
तर जुन उद्देश्यका लागि आन्दोलन भएको थियो त्यो बाटो समाएको देखिन्छ आन्दोलनले।
यस्तो हुन्छ। अब यो एउटा कि त यो अराजकता मात्रै, लुटपाट मात्रै थियो भन्नु पर्यो, होइन? यसलाई यदि हामीले आन्दोलन वा विद्रोहको स्वरूप मान्ने हो भने यसले राजनीतिमा दिए समातेको एउटा बाटो मात्रै हेरेर यसले त केही पनि निकास दिएन भन्न मिल्दैन। के यसको चाहिँ के हेर्नुपर्छ भने यसले समाजमा के भाष्य स्थापित गर्न खोज्यो त भन्ने कुरालाई हेऱ्यो भने यसले हाम्रो संस्कारमा के परिवर्तन ल्याउने जमर्को गर्यो त भनेर हेऱ्यो भने यो आन्दोलनले आफूलाई स्थापित गर्न सक्छ भन्ने मलाई लाग्छ। सरकार बनाउने कुरा एउटा समाधानको रूपमा सत्तामा जाने एउटा पात्र कस्तो हुनुपर्ने भन्ने विषयमा तत्कालीन एउटा निकासको रूपमा आउनुभयो, जुन सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले समर्थन
विकल्प छैन अथवा गर्नुपर्छ।
गर्नुपर्छ, सकारात्मक समर्थन गर्नुपर्छ, सचेततापूर्वक समर्थन गर्नुपर्छ, होइन? तर यसले, यो आन्दोलनले समाजका थुप्रै भाषाहरू त बोलेको छ नि त आन्दोलनले। तपाईँले अघि इङ्गित गरेको भोलिपल्टको विध्वंस के हो, त्यहाँ कस्तो कस्तो शक्तिहरू प्रयोग भए भन्ने कुरा चाहिँ अध्ययन अनुसन्धान गरिनुपर्छ। इभन जो दिवंगत हुनुभयो उहाँहरूलाई चाहिँ हामीले शहीद घोषणा गरेका छौँ राज्यले, उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जलीको साथ हामीले नेपालको राजनीतिक व्यवस्था, नेपालको संरचना, नेपाल भन्ने देश रहेसम्म अब हामी सम्झिरहन्छौँ। उहाँहरूको योगदानलाई हामीले कहिल्यै बिर्सिन मिल्दैन। तर एउटा पात्रको योगदानलाई सम्झिने अथवा एउटा आन्दोलनको त्यसका आन्दोलनका असरहरूलाई सम्झिनुको अर्थ चाहिँ के होइन भने उनीहरूको नाम शहीदको लिस्टमा हाल्ने, सरकारले कति क्षतिपूर्ति दिने त्यो र सलामी दिने, यति मात्रै होइन।
क्षतिपूर्ति दिने हो, पीडित परिवारलाई दिने होइन।
यो आन्दोलनलाई साँच्चै श्रद्धाञ्जली अथवा त्यो आन्दोलनको भावको साँच्चै ट्रान्सफर, मतलब समाजसँगको ट्रान्सफर हेर्नुपर्ने होला। दलहरूभित्र यसले के के सचेतना ल्याउँछ, यसले के के भाषा निर्माण गर्न खोजेको थियो, दलहरूलाई के सम्झाउन खोजेको थियो, त्यो दलहरूले सम्झिदिए भने अर्को श्रद्धाञ्जली होला। समाजले पनि अब यसमा म भनिहालौँ, यो आन्दोलनको विकास क्रममा एउटा भ्रष्टाचारको कुरा आयो,
प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय थियो, प्रदेश सभाको विषय थियो, प्रदेश संरचनाको विषय थियो,
त्यसपछि प्रत्यक्ष मेरो विचारमा लाग्छ यो प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ छलफल भएर आएको विषय भन्दा पनि केही पक्षहरूलाई जुन विषय लागेको थियो यही बेलामा भनिहालौँ भन्ने लागेको हो। प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्ष र विपक्षमा अहिले पनि जनमत थुप्रै किसिमले डिभाइडेड छ। जनमत मात्रै भन्ने पनि भएन, फेरि जनमत बनाउनलाई केही विद्वानहरूले भाष्य पनि सिर्जना गरिराखेको हुनुहुन्छ।
हो, भाषा निर्माण
मलाई लाग्छ केही दलहरू त्यसप्रति इच्छुक पनि देखिनुहुन्छ, केही पात्रहरू इच्छुक देखिनुहुन्छ। उहाँहरूलाई आफू एकदमै पपुलर छु, म प्रोजेक्टेड हुने मौका पाएँ भने यो देशै चलाउने जिम्मा पाउँछु भन्ने लाग्छ।
भोलि हो
तर राजनीति त्यसरी अगाडि बढ्दैन। राजनीति नेपाल देश एउटा अलग्गै कुनै टापुमा संसारबाट अलग्गिएर कुनै टापुमा देश थियो भने तपाईँले भनेको कुरा सही हो, जति हाम्रो भूगोलभित्र यो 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 सिस्टममा हामी मात्रै थियौँ भने प्रत्यक्ष निर्वाचित पनि जनताले प्रत्यक्ष रूपमा छानेको मान्छेले शासन गर्थ्यो।
हामी मात्रै थियौँ यो इकोसिस्टममा भने होइन।
जति बेला रुच्दैन त्यति बेला जनताले फेरि प्रत्यक्ष रूपमा अर्को पात्र ल्याउँथे।
फेरि अर्को 5 वर्षमा
तर समाज पनि त्यस्तो छैन। अहिले त तपाईँले समाजै नेपाल नै नेपालभन्दा बाहिर बढी जस्तो भइसकेको छ, मतलब युवा पुस्ताको उपस्थितिकै हिसाबले पनि। त्यो भएर चाहिँ ठ्याक्कै प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने भाष्यले हामीलाई सही दिशामै पुर्याउँछ भन्ने प्रश्न चाहिँ।
अब झन् यो आन्दोलनबाट सुरु भयो। किनकि थोरै जोड्न चाहे सुदर्शन सर, तपाईँहरूले चाहिँ मेरो पुस्ताले गरेको आन्दोलन, म त्यो पुस्ताको 28 वर्ष हाराहारीमा म त्यो अप्पर
हजुर हजुर हो हो हजुर हजुर हजुर
उसमा छु भन्दै गर्दाखेरि मेरो पुस्ताले गरेको आन्दोलनको नेतृत्व तपाईँले दाई भनेर सम्बोधन गरिराख्नु भएका सुदन गुरुङले नेतृत्व गरिराख्नु भएको छ होइन।
हजुर हजुर
उहाँहरू मन्त्री बनाउने मिलाउने हरेक ठाउँमा हुनुहुन्छ भनिसकेपछि यो त त्यसलाई चाहिँ आन्दोलनलाई न्याय पनि पाएन, त्यसले पनि आफ्नै फेरि वैचारिक चाहिँ द्वन्द्व त्यहाँभित्र पनि सिर्जना गरिदियो।
हजुर हो हो। होइन, यसलाई चाहिँ म के भन्छु भने सुदनजीलाई म दाई भन्थेँ, दाई भन्छु।
थोरै अलिकति यसलाई
त्यति बेला हामी 10 वर्ष अगाडि नै उहाँसँग पहिचान छ र म राम्रोसँग उहाँलाई चिन्छु पनि। तर अब
भनेको हाराहारी 40को पेरिफेरीमा
उहाँ मैले सुनेअनुसार 38 वर्ष जतिको हुनुहुन्छ, म त्यति पुगेको छैन। त्यो भएर
अलिकति बाँकी छ,
केही वर्ष बाँकी भएको भएर मैले त्यति बेलाको सङ्गतदेखि नै मैले उहाँलाई दाई भन्छु। उहाँ एनर्जेटिक मान्छे हो मैले बुझेअनुसार, तर राजनीतिक रूपमा यो चेतना भएको, सुझबुझ भइहालेको मान्छे त्यो मैले भेट्दा हुनुहुन्थेन। अहिले उहाँमा के के विकासक्रम भयो थाहा छैन। तर यो अस्तिको आन्दोलनको विषयमा चाहिँ उहाँले एक किसिमको निकास दिने बेलामा उहाँ अत्यन्तै प्रचारित हुनुभयो र अघि सर्नुभयो, थप इनर्जीको साथ लागिराख्नु भएको छ। एक दुईवटा इभेन्टमा त अलिकति बढी नै उत्साहित भएर हो कि उहाँले चाहिँ म कुर्सीबाट निकालिदिन्छु, म अर्को फलानु मान्छे राख्छु, यो चाहिँ सबै म मिल्ने जसरी प्रस्तुति गर्नुभएको छ।
हो गोजीबाट हाल्न मिल्ने जस्तो।
खासमा चाहिँ त्यो अब ठ्याक्कै त्यो पुस्ताको भावना मैले बुझेको छु भन्ने कन्फिडेन्सका कारणले उहाँले भनिराखेको हो भने ठिक छ, तर होइन मैले गर्न थालेपछि हुन्छ भन्ने सोच यदि उहाँमा पलाएको हो भने त हामीले त्यो त धेरै पर पुग्नै परेन नि।
त्यो फेरि क्षणिकको क्षणभङ्गुर हो।
23 गते केपी ओलीले के भनेका थिए, मैले चलाउँदा हुन्छ, मैले मिलाइहाल्छु नि भनेका थिए, 24 गते त भागाभाग भइहाल्यो नि। त्यही भएर यो देशमा कुनै पनि व्यक्तिले, यो देशमा होइन संसारमै, यो समग्र सृष्टिमै कोही पनि व्यक्तिले म सर्वे सर्वा हुँ, मैले भनेपछि हुन्छ भन्ने दम्ब राख्नु चाहिँ बेकार छ।
त्यो चाहिँ विभिन्न घटनाक्रमले प्रमाणित गरेका विषय हुन्।
त्यो एकदमै एकदमै।
जस्तो सुदर्शन सर, समाज म चाहिँ मेरो आफ्नो दृष्टिकोणमा चाहिँ समाज अब व्यक्ति केन्द्रित हुने हो कि गाउँमा कसैका ठुला घर देखिँदाखेरि आन्दोलनका नाममा जलिएका छन्, धेरैले घर कङ्क्रिट मात्रै होइन इमोसन पनि हो।
हजुर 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 हजुर
अब एमाले काङ्ग्रेस नै भएका कारणले गर्दाखेरि राजनीतिक लाभ नलिएकाहरूले पनि आफ्नो घर गुमाएका छन्। हिजो राधिका शाक्यको पनि त्यो चित्कार सुनियो, तपाईँका पार्टी सभापतिका घर जले, त्यो विषय आउँछु, त्यहाँ पैसाका विषय छन्।
हजुर
अरू निष्ठावान नेता किसुनजीको चाहिँ आखिरीमा आश्रम जल्यो, त्यो बिचरा निर्दोष आश्रमको के दोष थियो र?
आश्रम जल्यो। हजुर हजुर।
अब समाज के साँच्ची नै यो आज घर जलेकाहरूले यो घटनालाई त्यति सजिलै बिर्सेलान्, अथवा जसले घर जलाए राजनीतिक द्वेषमा, किनकि सत्ता बाहिर बस्नेहरूलाई अथवा एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, रासोपालाई, राप्रपालाई अथवा अरू केही गाउँका गण्यमान्यले भन्ने खालका आइरहेका छन्, कता जान्छ यसले समाज?
यस्तो हुन्छ। अब त्यही त समाज सबैभन्दा यो आन्दोलनपछि राजनीतिक निकासहरूमा धेरै नै कुरा भइराखेको छ होइन, त्यो कोर्स अगाडि बढेको पनि छ, दलहरूभित्र पनि आन्तरिक सुधारका गफहरू भइराखेका छन्। तर यो तपाईँले प्रश्न उठाए जस्तै समाज चाहिँ कता जान्छ भन्ने कुरा चाहिँ त्यो विषयमा एकदमै कम बहस भएको देखेको छु मैले। समाजले त्यो दिनबाट लिएको शिक्षा के हो, यो ओभरअल घटनाबाट लिएको शिक्षा के हो?
हो
मैले अब दुई चारवटा प्रसङ्ग भन्नाले दुई चारवटा पक्षहरू सुनाउँछु यसको। पहिलो कुरा त राजनीतिक दलका कार्यालयहरू ताकी ताकी जलाइने भन्ने विषय छ नि। कुनै पनि राजनीतिक दलको कार्यालय भनेको त्यो सामाजिक सम्पत्ति हो भनेर समाजले बुझ्न आवश्यक छ। किन भन्दाखेरि जस्तो म नेपाली काङ्ग्रेसमा छु, नेपाली काङ्ग्रेसको
त्यो सानेपा कङ्ग्रेसीहरूको मात्रै होइन, म कम्युनिस्टलाई आत्मसम्मान गर्ने केपी शर्मा ओलीको पनि सानेपा हो।
होइन, हुँदै होइन, एकदमै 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 सानेपाको पार्टी कार्यालय भनेको शेरबहादुर देउबाको अथवा नेपाली काङ्ग्रेसका काङ्ग्रेसी पक्षधर लिने व्यक्तिहरूको मात्रै होइन कि करिब करिब 1900 को अन्त्यतिर, 19औँ त्यो 20औँ शताब्दीको अन्त्यतिरदेखि विकास भएको जागरण, त्यसले निर्माण गरेका दस्तावेजहरू, त्यसले बनाउँदै गएको सङ्गठनिक संरचना र त्यसले छान्दै आएका समय सापेक्ष पात्रहरू, यी सबै जोडिएर बनेको एउटा कार्यालय हो, आस्थाको एउटा धरोहर हो।
भर्खर
त्यसले राष्ट्रको अप्ठ्यारो सिचुएसनमा, गाह्रो परिस्थितिमा जनताको पक्षमा रहेर गरेका विभिन्न गतिविधिहरूको त्यो एउटा चाहिँ ऐतिहासिक धरोहर हो। त्यो त्यहाँ मात्रै होइन, प्रत्येक वडा तहसम्म भएका पार्टीका कार्यालयहरू ती सार्वजनिक सम्पत्ति हुन्, समाजको लागि बोलिदिनु पर्यो। तिनीहरूले गल्ती गरे, समाजको यथार्थ आवाज बोल्न सकेनन् भने सच्याउन दबाब दिउँ, तर कुनै पनि कार्यालय जलाएर प्रतिशोध साध्ने काम चाहिँ समाजले पनि गर्नु हुँदैन। यदि त्यस्तो भइराखेको छ भने समाजले रोक्न प्रयत्न गर्नुपर्छ। एउटा त्यो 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 सार्वजनिक सम्पत्ति हो पार्टीका कार्यालयहरू।
त्यो सार्वजनिक सम्पत्तिको विषयमा कुरा आयो। हो हो
अरू त हामीले घोषित सार्वजनिक सम्पत्तिहरू जुन राज्यले चलाउँछ, सिंहदरबार, सर्वोच्च अदालत, वडा कार्यालयहरूदेखि लिएर यिनीहरू चाहिँ सार्वजनिक सम्पत्ति हुन्।
हो। अब वडा कार्यालयदेखि पालिकाहरू, अदालत केही बाँकी छैन।
यिनीहरूमाथि आक्रमण हुँदा राज्य पनि संरक्षक बन्नुपर्छ। अब त्यो दिन राज्यविहीनता जस्तै थियो, त्यो दिन चाहिँ समाज संरक्षक बन्नु पर्थ्यो। त्यो चाहिँ बडो विडम्बना देखेँ मैले।
तर समाज त्यो चित्कार, त्यो चाहिँ विद्रोहको साक्षी बनेर जे जे कारमा रमायो।
हो, समाजले चाहिँ त्यो जय जयकार गर्यो। समाजले पनि अलिकति कस्तो भने एकदम भावावेशमा चल्ने समाज बन्यो। त्यसको कारक तत्त्व के छ भने अहिले अलिकति हामी छोटो छोटो क्लिपहरूमा रमाउने, छिटो खुसी हुने, छिटो आवेशमा आउने त्यस्ता टुल्सहरूमा बानी परिराखेको भएर हो जस्तो लाग्छ। त्यही भएर समाजले हामी जस्ता मान्छेहरूले गफ गर्दाखेरि चाहिँ समाजलाई संयमित बनाउन, त्यस्ता घटनाहरू रोक्न प्रयत्न गर्न लाग्नु पर्यो। अनि अर्को कुरा मैले हाम्रो संस्कारको कुरा गर्छु। जस्तो महाभारतमा तपाईँले हेर्नुभयो भने त्यहाँ युद्ध पनि नियममा गरिएको छ। हेर्नु, घाम अस्ताएपछि अस्त्रहरू हतियार बिसाउने भनिन्छ।
हतियार बिसाउने। हो
यो त्यहाँ महाभारतकालीन मात्रै होइन, पछिसम्म पनि 2007 सालमा के भयो, काङ्ग्रेसले राणा विरोधी आन्दोलन गर्यो र त्यो राणा सहितको मन्त्रीमण्डल बनाएर त्यसको निकास दिइयो हो।
हो हो।
त्यसपछि अलिकति कमजोरी राजा महेन्द्रले गर्नुभएको छ। राजा महेन्द्रले गरेको कु पश्चात राजनीतिक दलहरूलाई पूर्ण प्रतिबन्ध लाउनु भएको छ। त्यो चाहिँ हाम्रो संस्कारभन्दा विपरीत छ। तर 46 सालमा तपाईँले यदि हेर्नुभयो भने राजाको पञ्चायत विरुद्ध आन्दोलन भयो, तर संविधान बनाएर राजालाई संविधानको इमिडिएट तल सर्वोच्च पदमा आसीन राखेर त्यो बेला समाधान भयो। त्यसै गरी त्यति पनि सम्मान कुल्चिन खोज्दा राजा हट्ने अवस्था आयो, तर राजा हट्दा पनि कसैले राजालाई एक थप्पर पनि हानेको छैन। हान्न नसकिने थियो त्यो सिनारियो, मजाले झापड हान्न सकिने थियो,
त्यो बेला 62 63मा थुतेर सडकमा ल्याउन सक्ने अवस्था थियो।
ल्याउन सकिन्थ्यो, तर मजाले संवाद गरेर त्यसरी चाहिँ उहाँको बहिर्गमन भयो। र त्यति बेलाको आन्दोलन, त्यति बेलाको अहिले त के मास थियो र त्यति बेला तपाईँले जनआन्दोलनको त्यो मास हेर्नुभयो भने, त्यो मास हेर्नुभयो भने राजनीतिक दलले एकदमै गाइडेड मास थियो।
त्यो अझ सचेत गाइड मास थियो।
राजनीतिक दलले भनेपछि जे भन्यो त्यही गर्ने खालको उत्साहित मास थियो। अहिले त इन्डिभिजुअल मोटिभेटेड मास हो नि, होइन?
हो हो हो।
त्यति बेला एकदमै गाइडेड मास थियो। आगो लगाइदेऊ भनेको भए त्यति बेला नि सक्थे, तर एकदमै अनुशासित नियम छ देशमा, कानुन छ, व्यवस्था जे भए पनि व्यवस्थाले निर्देशित गरेको संविधान र कानुन मानेर हुन्छ आन्दोलन भन्ने मर्यादाभित्र थियो। तर अहिले नियमहरू सबै भङ्ग भए जसरी, समाज नै अराजक बने जसरी जुन प्रस्तुति भयो, यो चाहिँ हाम्रो कुनै पनि संस्कारभित्रको कुरै होइन। व्यक्तिलाई घर घरमा गएर थुतियो, पिटियो, गालामा झापड हानियो, अझ त्यो कुरालाई सेलिब्रेट गरियो, बल्ल खाइस् भनेर कतिपय मान्छेलाई चाहिँ हाम्रो तपाईँ हाम्रा दुःखमा एकदमै कठिन परिस्थितिमा सहयोग गर्ने प्रहरी साथीहरूलाई चाहिँ निर्ममतापूर्वक पिटियो।
हाम्रो अझ
यस्तो चाहिँ हाम्रो संस्कारको पक्ष नै होइन। यो चाहिँ समाजले हाम्रो नयाँ पुस्तालाई
आखिरीमा 7 घन्टापछि त्यही प्रहरी नभएर फेरि चित्कार रोइलो सुरु भयो।
एकदमै एकदमै भनेपछि हामीले चाहिँ
हामीले 7 घन्टापछि यो आन्दोलन सकिएपछि मलाई सबैभन्दा छिटो चाहिने चाहिँ यही प्रहरदीवाला हुन् भन्ने शुद्ध हामीले महसुस गर्न सकेनौँ।
हामी बिर्स्यौँ भनेको हामी 30 सेकेन्डवाला भिडियोमा एकदमै गर्ने, त्यतिमै इमोसन टुङ्ग्याउने बानी पर्दा पर्दा त्यस्ता भएछौँ। त्यही भएर समाजले यी केही कुराहरूमा सुधार गर्नु पर्यो, मतलब यसको सामाजिक सन्देश त्यसरी लिनु पर्यो। अनि त्यसपछि यसको अर्को म भन्दैछु, यसको जेनजीले गरेको आन्दोलन भ्रष्टाचारको विरुद्ध पनि थियो, तर भ्रष्टाचार किन भइराखेको छ भन्ने कुरा चाहिँ सत्ताले सुरु गर्ने कुरा एउटा कुरा हो।
हौ,
सरकारले भ्रष्टाचारको विरोधमा गर्ने कर्महरू, सुरु गर्नुपर्ने कर्महरू चाहिँ आफ्नो किसिमले गर्नु पर्ला। तर समाजले तपाईँ एकपटक गहन भएर सोच्नु, समाजमा तपाईँ जबसम्म एउटा गाडी, काठमाडौँमा घर र शानदार हैसियत कोट प्यान्ट लाएर समाजमा जानुहुन्न, तपाईँले देशलाई जति नै माया गरे पनि, तपाईँको विद्वता जति नै उच्च तहमा पुर्याए पनि त्यो समाजले तपाईँलाई मान्दैन।
समाजले मूल्याङ्कन गर्न छोड्यो। हो,
तर चाहे अपराधी नै किन नहोस्, गाडी राम्रो गाडीबाट ओर्लेको मान्छेलाई समाज खादा लगाउन आइपुग्छ। भनेपछि यो भ्रष्टाचार चाहिँ समाजले सचेत भएर निर्मूल गर्दै लानुपर्छ।
समाजले सादा जीवन बिताउने वैचारिक तत्त्वभन्दा पनि जे देखिन्छ त्यसलाई पुजिसकेपछि मान्छे त्यसमा लालायित भयो।
एकदमै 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 ल्याबियस लाइफ जिउने, कसरी आयो थाहा छैन, कहाँबाट कुन अपराधले कमाएको थाहा छैन, तर जोसँग सम्पत्ति छ त्यसैलाई पुज्ने समाज भयो।
हो, उसको जे जेकार हुन थाल्यो।
अब सम्पत्तिको परिभाषा पनि बदल्ने समाज हुनु पर्यो। सम्पत्ति भनेको पैसा, घर, गाडी, धन दौलत मात्रै होइन कि मान्छेको बौद्धिकता पनि सम्पत्ति हो, मान्छेको समाजप्रतिको चेतना पनि सम्पत्ति हो, समाजमा सेवा गर्ने संस्कार पनि सम्पत्ति हो भन्ने हिसाबले समाजले यति कुरा लिनुपर्छ भन्ने लाग्छ मलाई यो आन्दोलनबाट।
चेतना पनि सम्पत्ति हो, हो सम्पत्ति हो। अर्को फ्याक्टर जस्तो जुन यो निजी सम्पत्ति अथवा चाहिँ व्यापारीलाई टार्गेट गरिएर गरियो होइन, जस्तो मिनबहादुर गुरुङले एमालेलाई चन्दा दिएका भरमा उनको आफ्नो जीवनभरिको सङ्घर्ष सकियो।
हजुर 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 हजुर
त्यसै गरी केबल कारहरू जले, निजी व्यापारी विनोद चौधरीहरूलाई चाहिँ अर्बौँको क्षति भयो।
हजुर हजुर।
यसलाई अब के हुन्छ? मुलुकको अर्थतन्त्र कता जाला?
यस्तो लाग्छ
फेरि त्यो हातमा बल पाउला निजी क्षेत्रले? अनि अब नेपालमा गएर लगानी गर्छु भन्नेहरूलाई के पर्ला?
होइन, यस्तो छ। अब यो चाहिँ अर्थतन्त्र भन्ने चिज चाहिँ समाजको ओभरअल कम्बाइन्ड सोचको उपज हुन्छ। हेर्नु, इकोनोमिक्स भन्ने चिज चाहिँ त्यही भएर समाज ओभरअल परिवर्तन भइहाल्यो भने हिजोसम्म हामीले परिकल्पना नै नगरेको आर्थिक विकासको गति हामीले पक्र्न सक्छौँ यही आन्दोलनलाई टेकेर पनि, यसलाई पोजिटिभ दिशातर्फ लान सक्दा।
हो।
तर अस्ति जे भयो त्यो चाहिँ मलाई यो सरस्वती आन्दोलनको पृष्ठभूमि चाहिँ एउटा भ्रष्टाचार लगायतका कारणहरूले बन्यो। तर त्यो पृष्ठभूमिले बनेको कागज र तपाईँ चाहिँ यहाँ एउटा खाली कागज र एउटा पेन छोडिदिनुहोस् र 100 जना जति मान्छेलाई यो कोठामा जाँदै निस्किँदै गर्न भन्नुहोस्, यो कोठा यो खाली कागजमा केही न केही हरेक मान्छेले कोर्दा कोर्दै यो असाध्यै कुरूप भद्दा बनिसक्छ क्या।
हो हो
त्यो कस्तो भयो भने आन्दोलनले एक खालको कागज र पेन थमाइदियो, त्यहाँ कोहीले गाईको चित्र बनाएका छन् हेर्नु, कोहीले त्यहाँ व्यापारीहरू नै एक अर्का व्यापारी विरुद्ध पनि लागेका छन्, त्यो हो यसको भत्काउन सके मेरो साम्राज्य कायम हुन्छ भन्ने पनि छ।
हो। यसको भत्काउन सके मेरो साम्राज्य बन्छ। हो हो
अब राजनीतिक दलहरू पनि एक दलले अर्को दलप्रति अर्को स्क्रिप्ट लेखेको छ त्यो खाली पानामा। कुरा के हो भने त्यो सबै खेलेका छन्। अब राजनीतिक दलमा मात्रै टुङ्ग्याउनु हुँदैन, यो देशी विदेशी शक्ति भन्ने गर्छौँ नि जुन हामी, सबैले आफूलाई लेख्न मन लागेको स्क्रिप्ट त्यहाँ लेखेको छन्।
हो हो।
तर त्यो स्क्रिप्ट लेख्नमा जिम्मेवार, त्यो वातावरण बनाउनमा, त्यो ग्राउन्ड बनाउनमा, त्यो खाली पाना र खाली मतलब लेख्ने कलम त्यहाँ छोडिदिनुमा जिम्मेवार चाहिँ अहिलेको सत्ता चलाइरहेको केपी ओलीको सरकार नै हो। त्यसलाई सही ढङ्गले सही समयमा पहिचान गरेर रोक्न सक्नुपर्थ्यो र त्यो सरकार
त्यसको मतियार तपाईँले मानेको पार्टी र त्यसका नेताहरू नि,
एकदमै हो, त्यसको दण्ड उहाँहरूले पाउनुपर्छ, पाउनुहुन्छ, समाज कानुन सम्मत ढङ्गले पाउनुपर्छ।
तर कानुन सम्मत।
त्यही नै हो यो चाहिँ केपी ओली जुन
KP Oli is KP Oli, Deuba is Deuba भन्ने प्रवृत्तिको उपज हो।
हो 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 उहाँहरू सच्चिनो जे विषयमा पर्थ्यो त्यो विषयलाई तोडमोड गर्दै अहिले अन्ततिर भाष्यहरू बनाइन थालेका छन्। त्यो विषय समात्नुपर्छ। मेन कुरा जेनजी आन्दोलनले भ्रष्टाचार, वाक स्वतन्त्रता र सुशासनको कुरालाई मूल रूपमा जोड दिएको थियो।
सुशासन।
त्यो आक्रोशको रूपमा आएको थियो, तर त्यसलाई प्रोसिडरको रूपमा कसरी लाने भन्ने भाष्यसहित आउनुपर्छ अब आउँदा राजनीतिक दलहरू। र यो बिचमा केही अराजक शक्तिहरूले, मैले अघि नै भने, खाली पानामा कस्तो पनि स्क्रिप्ट लेख्ने कोसिस गरे भने दलहरूको काम छैन, भत्काउनुपर्छ भनेका छन्। दलहरूको काम छ, यिनै दलहरू सुधार्नुपर्छ, सुध्रिनु नै पर्छ। किन भन्दाखेरि जो विकल्प किन छैन भने जुन दलहरूमा 80 वर्षदेखि जनताले बारम्बार परीक्षण गरेका छन्, लगानी गरेका छन्, समय दिएका छन्, ती दलहरू सच्चिनु भनेको चाहिँ समाजले 80 वर्ष लगानी गरेको लगानीको प्रतिफल लिने हो।
त्यसको विकल्प छैन, को प्रतिफल हो।
किनभने आजसम्म हामीले यी दलले काम गरेनन् भनेको अर्थ के हो भने 80 वर्ष जनताले गरेको लगानी चाहिँ अझै पनि रिटर्न लिन पाएन भन्ने हो नि त।
लगानी बराबरको आम्दानी भएन।
हो, त्यो प्रतिफल लिनलाई यी दललाई बाध्य बनाउनु पर्छ सुध्रिनलाई, जसरी पनि सुध्रिनुपर्छ। यिनीहरूलाई बरु कसरी सुध्रिने हो, अब चाहिँ काङ्ग्रेस कस्तो हुने भनेर समाजले बहस गरोस् क्या, त्यो काङ्ग्रेसभित्रका मान्छेले मात्रै बहस नगरून्।
हो,
अब एमाले कस्तो हुने भनेर समाजले बहस गरौँ। मैले किन भने यो त यी दलहरू भनेका त हामीलाई लागिराखेको छ कि देउबा सभापति शेरबहादुर देउबाज्यू सभापति हुनुभयो, अब काङ्ग्रेस हेर्ने जिम्मा देउबाको, त्यसो होइन।
सार्वजनिक सम्पत्ति हुन् नि।
काङ्ग्रेसलाई हेर्ने जिम्मा पहिलो दल बनाउने समाजले, राष्ट्रले, राष्ट्रभरिबाट भोट हालेर पहिलो दल बनाउने, तर जिम्मा चाहिँ एकजना व्यक्तिको छोडेर हुन्छ।
हो,
समाजले बारम्बार चाहिँ यो बारेमा सचेततापूर्वक बहस गर्नुपर्छ। यो अराजकतामा पुग्नुभन्दा अगावै यी दलहरूलाई सच्याउनु पर्थ्यो, जुन चाहिँ हामी दलभित्रका हामी अघिल्लो जेनेरेसनका मान्छेहरूले नि सकेनौँ, समाजले पनि सकेन। त्यसको रिजल्ट चाहिँ त्यो एउटा पुस्ताले अराजक तरिकाले बाटो खोलिदियो र त्यसको चाहिँ अलिकति दर्दनाक प्रस्तुति हेर्न पर्यो।
त्यसलाई एउटा पुस्ताले बाटो खोलिदियो अवस्था।
अब यस्तो त अब मान्छेको जीवनमा सङ्घर्षहरू हुन्छन्, हिँड्दै जाँदा चोट लाग्छ, राज्यलाई एउटा चोट लाग्यो, अब बिस्तारै रिकभर हुन्छ, तर सुध्रिनुको विकल्प छैन।
जस्तो सुदर्शन सर, यावत कुराहरू रहँदै गर्दा निजी घरहरू जले, कमल ओलीले मैले त के दोष थियो र गीत गाएर समाचार भनेर एउटा घर बनाएको थिएँ भनिन्। त्यसै गरी अन्य धेरैले त्यसरी सम्पत्ति गुमाएका छन्। हिजो मात्र केपी ओली जति तानाशाह भए तापनि उनकी श्रीमतीले राष्ट्र ब्याङ्कमा जागिर खाएर बनाइदिएको घर उनको त्यो चाहिँ घरमाथि त्यो खरानीमाथिको चित्कार देख्न सकिन्छ। के साँच्चै समाजले देखे जस्तै अथवा चाहिँ महसुस गरे जस्तै हरेक नेताहरू भ्रष्ट छन् अथवा उनीहरूले जुन आफ्नो एउटा स्ट्यान्डर्ड बनाएका छन् हरेकको चाहिँ जनतालाई शोषित अथवा शासन गरेर चुसेको सम्पत्ति हो, जलेको हो, अथवा त्यो अवस्था हो ठ्याक्कै राजनीतिमा नेपालमा सबै भ्रष्टाचारी छन्?
अब यो निजी सम्पत्ति जलेको विषय चाहिँ थप अध्ययन नगरी बोल्नु त्यति उचित हुन्न। तर म के चाहिँ मान्दिनँ भने त्यो दिन भ्रष्टाचार गरेको सम्पत्ति मात्रै जल्यो भन्ने कुरा चाहिँ म मान्दिनँ। भ्रष्टाचार गर्नेहरूको सम्पत्ति मात्रै जल्यो भन्ने कुरा मान्दिनँ। किनभने जुन देशमा सिंहदरबार प्रमुख प्रशासनिक ठाउँ जलेको छ, अदालत जलेको छ, सर्वोच्च अदालत जलेको छ, त्यहाँ चाहिँ भ्रष्टाचार गर्नेहरूको मात्रै सम्पत्ति जल्यो भनेर अनुमान गर्नु व्यर्थ छ।
हो, अदालत जल्यो, त्योभन्दा त सर्वोच्च अदालत जल्यो नि,
त्यो अराजकतातर्फ गएको भिडले जे पनि गर्न सक्छ। हुन सक्छ समाजले व्याख्या गरेका केही भ्रष्टाचार गरिएका भनिएका भ्रष्ट भनेर चर्चा गरिएका, हेर्नु भ्रष्ट भनेर प्रमाणित व्यक्तिहरूलाई त कारवाही गर्ने कानुन छ हेर्नु, तर चर्चा मात्रै गरिएका हुन् नि त अहिलेसम्म त।
केही भ्रष्ट पात्रहरू हो।
अब हामीलाई चाहिँ यो पुस्ताले पनि खोजेको एकदमै अधिकार प्राप्त सरकार छ, उसले आयोग बनाएर त्यस्ता भ्रष्टहरूलाई कारवाही पनि गर्न सक्छ, छानी छानी जुन समाजले हिजो भाष्य बनाएको थियो गर्न सक्छ,
राजनीतिक गैर राजनीतिक हरेक चरित्रका मान्छे आउनुपर्छ यो कसीमा।
सबै किसिमका मान्छे सबै किसिमका गर्न सक्छ। तर अब यो ठ्याक्कै चाहिँ खरानीको थुप्रो माथिको मात्रै संवेदना भन्दा पनि बढी चाहिँ दर्दनाक त त्यो 23 गतेको जसका कञ्चटहरूमा गोली लागेको थियो तिनीहरू बढी दर्दनाक छ होइन। त्यही भएर अब यस्तो परिस्थितिमा केही न केही गम्भीर भुलहरू गल्तीहरू भएका छन्। अब यसमा चाहिँ एकदमै आवेगमा आएर अथवा संवेगमा मात्रै बोल्नुभन्दा पनि यस्ता घटनाहरूको समग्र शिक्षा के हो त, विभिन्न क्षेत्रमा शिक्षा के हो, कुन पक्षले के सुधार गर्नुपर्ने हो भन्ने किसिमले नै जानुपर्छ। त्यो खरानीको थुप्रो माथि त चित्कार छ, त्यो खरानी मुनि चाहिँ ठ्याक्कै के छ अहिले पनि प्रमाणित छैन हेर्नु।
जस्तो तपाईँले यति कुरा गर्दै गर्दा अहिले चर्को बहसमा छ क्या, देशको आर्थिक अवस्था यो खालको छ, तपाईँका पार्टी सभापतिका घरभित्र कोठाका कोठा पैसा भेटिए, काङ्ग्रेसीहरू अरू सबै कुरो देख्छन्, ढलेका चाहिँ ती अबोध विद्यार्थीको अथवा चाहिँ त्यो जेन्जीको लास पनि देख्छ होइन, जलेका संरचना पनि देख्छ, आफ्नो सभापतिमाथि भएको दुर्व्यवहार पनि देख्छ।
हजुर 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 हजुर।
त्यो दुर्व्यवहार हो त्यत्तिको उमेर समूहको मान्छेलाई, तर उनका घरमा भित्रका कोठाका कोठा भएका स्वदेशी र विदेशी पैसा देख्दैन भन्छ क्या।
होइन, यस्तो भयो, त्यो पैसा त हामी देख्थ्यौँ भने त पहिला नै कराइसकेको हुन्थ्यौँ।
समाजले भन्छ।
हेर्नु, हामी धेरै पटक देउबा निवासमा गएको छु, 2 पटक 3 पटक म गइसकेको छु। हामीले देख्ने गरी त थिएन, थियो भने उहाँको एउटा जीवनशैली थियो। हामी सहज रूपमा के लिन्थ्यौँ भने 5-5 पटक प्रधानमन्त्री देशको भइसकेको मान्छे, पार्टीको सभापतिज्यू, सङ्घर्ष गर्दै आउनुभएको, 48 सालमा हामी हाराहारी जन्मेको सालतिर मन्त्री, देशको गृहमन्त्री भइसक्नु भएको, यतिको जीवन ठिकै होला भन्ने महसुसमा हामी थियौँ।
गृहमन्त्री भइसकेको मान्छे फेरि राणाको ज्वाइँ, त्यो खालको उसको पुर्खौली विरासत
हजुर हजुर, हामी त्यो महसुसमा थियौँ। तर त्यो दिनको दुर्घटनाले बाहिर ल्याएको तथ्यहरू चाहिँ कति यथार्थ हो कति होइन भन्ने कुरा चाहिँ विश्लेषण नगरी जो माथि एउटा मानवीय हिसाबले पनि अमानवीय चाहिँ आक्रमण भएको छ उहाँलाई नै विषय बनाएर अहिले तत्क्षणमै चाहिँ बढी तर्क गर्न हाम्रो एउटा पार्टीभित्रको अनुशासनले पनि उचित हुँदैन। हेर्नु, अर्को मानवीय अनुशासनले पनि मिल्दैन।
भनेपछि आफ्नातिर चाहिँ प्रश्न औलो उठ्यो कि
त्यसो होइन, तर त्यो छानबिन गर्ने प्रश्नहरू चाहिँ त हामीले पार्टीभित्र उठाउँछौँ, उठाइराखेको छौँ, हामीले सार्वजनिक रूपमा पनि बोलिराखेको छौँ यो विषयमा स्पष्ट पारिनुपर्छ भनेर। तर के चाहिँ होइन भने त्यो दिनको घटनाक्रमहरूलाई एकपटक हेर्नुहोस् त, त्यो दिन कसैले विष्णु पौडेल कुटियो भनेर भिडियो हालिराखेको थियो, हो,
बिचरा हस्पिटल सञ्चालक रहेछन् जसले निःशुल्क उपचार गर्थे।
हस्पिटल सञ्चालक हुनुहुँदो रहेछ। कसैले दर्दनाक भिडियो हाल्यो, लौ चाहिँ गगन थापा भनेर हाल्यो, महेश बस्नेत।
गगन थापा बन्यो, महेश बस्नेत बन्यो, हो
तर हेर्दा त यिनीहरू कोही पनि रहेनछन् नि त, उहाँहरू आफै आएर भन्नु पनि हामीलाई त केही पनि भएको छैन भनेर, होइन?
देउबा बाहेक कुनै पनि शीर्षस्थ नेतालाई दुरुपयोग भएन अथवा कुटपिट भएन।
कसैले पनि कुटपिट भएको रहेनछ। भनेपछि घटना त त्यसरी पनि त प्रचारित हुँदो रहेछ नि त। फेरि त्यो अर्को पक्षबाट पनि हामी सोच्न बाध्य छौँ क्या यो बेलामा चाहिँ। यदि त्यो सम्पत्ति त्यसरी डढेको साँच्चै हो, अब डढेको पनि अध्ययन गर्ने त केही न केही मेकानिजम छ नि त, सरकार बनिसकेको छ, उसले गरेर यति सम्पत्ति जल्यो भन्नु पनि पर्ला, सायद राष्ट्र ब्याङ्कले त्यति बराबरको नयाँ नोट छाप्नु पनि पर्ला। यदि त्यसरी अकुत नै सम्पत्ति त्यहाँ जलेको हो भने त त्यो त राज्यको सम्पत्ति हो नि। त्यो अहिले विभिन्न माध्यम हुँदै यदि हो भने विभिन्न माध्यम हुँदै पो गएर त्यहाँ पार्किङमा बस्यो त, तर त्यो नोट त राज्यको हो होइन, त्यो बराबरको राष्ट्र ब्याङ्कसँग छ नि त, त्यसले त्यो बराबरको यथार्थ छानबिन गरेर त्यो बराबरको नोट पनि छाप्नु पर्ला होइन।
त्यसको अल्टिमेट अधिकार त राष्ट्र ब्याङ्कसँग छ। हो सुदर्शन सर, त्यो मात्रै रहेन क्या, प्रश्न के रह्यो भने तपाईँका सभापति र परराष्ट्र मन्त्री देउबा अथवा आर्जु राणाका घरमा जति पैसा जल्यो त्यसका रापमा देवप्रसाद तिमसिना जस्ता तपाईँहरूकै कङ्ग्रेसी नेता जो अहिलेसम्म पनि बाइकमा चप्पल लाएर हिँड्ने सांसद छन्, तीनचोटि देशको प्रतिनिधि सभाको सदस्य रहँदा पनि उनले पनि आफ्नो जम्मा साधारण दुई तले घर गुमाउनु पर्यो क्या।
हजुर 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 हजुर।
प्रश्न त्यो हो नि,
होइन, त्यही त मैले अघिदेखि सुरुदेखि भनिराखेको छु, पार्टीभित्र हामीले बारम्बार प्रश्न उठाइराखेका छौँ। नेताहरूले आफ्नो सम्पत्तिलाई चाहिँ सार्वजनिक गर्ने, सार्वजनिक भन्नाले चाहिँ राज्यले तोकेको संरचना अनुसार त बेला बेलामा सार्वजनिक भइराखेको देखिन्छ, तर
त्यो त देखिने एउटा, लुकाउने अर्को रहेछ नि।
तर वास्तविक रूपमा नेताको जीवनशैली हेर्दा र कार्यकर्ताको अपेक्षा हेर्दाखेरि चाहिँ केही अन्तर देखिन्छ। त्यो अन्तरको स्पष्ट जवाब समाजलाई दिनुपर्छ। समाजलाई दिनुभन्दा अगाडि हामीलाई चाहिँ दिनै पर्छ भन्ने त हामी बढी हौँला नि त, समाजभन्दा बढी। समाजलाई बरु जेसुकै गर त्यो अलिकति त्यो भनिन्छ पनि होला क्या, त्यो राजनीतिमा कमसेकम हामीलाई पनि सूचना लुकाउने भन्ने त आक्रोश बढी हामीसँग होला नि, काङ्ग्रेसीहरूसँग।
त्यत्रो मेरा सभापतिका घरमा पैसा,
हो हो हो, त्यो हामी कतिपयका हेर्नु, हामी कस्तो कार्यकर्ता हो भने सामान्य एउटा कार्यक्रम गर्नुपर्दा पनि साथीभाइहरूलाई कमसेकम बसेर चिया खाजा खाउँ भनेर गर्दा पनि आफ्नो गोजीबाट पैसा हाल्नुपर्छ, कहिले हुन्छ कहिले हुँदैन। त्यस्तो अप्ठ्यारो सङ्घर्ष गर्दै गर्दै पार्टी विकासमा हामी लागिराखेका मान्छे छौँ। पार्टीको विकासमा किन लागिराखेका छौँ भने यो पार्टी बलियो भयो भने देशको विकास हामीले अपेक्षा गरे जस्तो हुन्छ भनेर लागेका छौँ। त्यसमा हाम्रा आफ्ना भइराखेका सम्भावनाहरूलाई छोडेर आफूले गर्न सक्ने पर्सनल प्रगतिहरूलाई चाहिँ एकातिर राखेर पार्टीको हितमा, संस्थाहरूको हितमा हामी अघि बढिराखेको छौँ नि। हामी चाहिँ त्यसरी लाग्ने। तर राजनीतिक दलको शीर्षस्थ नेतृत्वहरूका घरमा अब अहिले चर्चा गरिए अनुसारको पैसा यदि हो भने त त्यो बाँकी समाजलाई भन्दा बढी चित्त दुखाइ त हामीलाई छ नि त।
शीर्षस्थ नेतृत्वका घरमा खर्बौं पैसा।
त्यसको उत्तर त हामी खोज्छौँ नि त, त्यसको उत्तर त सही ढङ्गले दिनुपर्छ नि त, होइन? तर के चाहिँ हुनु हुँदैन भने मैले अघि नै भने जस्तै समाजलाई एकदमै राजनीतिक दलहरूबाट वितृष्णा जगाउन प्रशिक्षित गर्ने उद्देश्यले विभिन्न खालका भिडियोहरू बनाइयो।
त्यहाँ आउँछु,
हजुर, त्यसो चाहिँ नहोस् भन्ने मात्रै हो, यथार्थ जानकारी चाहिँ ल्याउनु पर्यो।
त्यो त्यसमा आउँछु, म पात्रै जोडेर आउँछु त्यसमा सुदर्शनजी। तर अब एउटा कुरा, यति सबै हुँदै गर्दाखेरि पनि तपाईँहरू अथवा नेपाली कङ्ग्रेसलाई नेतृत्व फेर्नका लागि अधिवेशन कुर्नुपर्छ कि पर्दैन?
हजुर हजुर हजुर,
अब कङ्ग्रेसले आफ्नो अर्को नेतृत्वको खोजी गर्छ कि गर्दैन? दिन पनि लामो गइसक्यो, यो खालको के छ मनोवृत्ति कङ्ग्रेसी जनभित्र चाहिँ?
हेर्नु अब यसो हेर्नु, काङ्ग्रेसी जनभित्र नेतृत्व परिवर्तन अथवा चाहिँ नयाँ किसिमको नेतृत्व आउनु पर्यो, नयाँ भावको नेतृत्वहरूमा आउनु पर्यो, यो अलिकति भएन करेक्सन गर्नु पर्यो भन्ने आवाज चाहिँ यो आन्दोलनले मात्रै होइन, विगत लामो समयदेखि चलिराखेको छ। र र र चाहिँ यो फेरि यो चाहिँ जहिले पनि चल्ने कुरा हो।
तर बाटो त बन्यो नि आन्दोलनले।
यो नेतृत्वमा जब एकजना पात्र पुग्ने बित्तिकै पुगेको भोलिपल्टबाट चल्छ कि योले हुँदैन अर्को भनेर समाजमा बहस चल्छ। किनभने change is the only thing that doesn't change के, हरेक ठाउँमा चेन्ज चाहिन्छ, होइन? त्यो एउटा कुरो सैद्धान्तिक कुरा भयो, होइन? तर मलाई चाहिँ यति बेला ठ्याक्कै लागिराखेको के छ भने मैले अलिकति मानवीय हिसाबले पनि सोचेँ। त्यो दिन शेरबहादुर देउबा हाम्रो आदरणीय पार्टी सभापतिज्यू घरमै हुनुहुन्थ्यो, उहाँको अर्धाङ्गिनी नेपालको परराष्ट्र मन्त्रीज्यू घरमै हुनुहुन्थ्यो। मैले त नेपाल विद्यार्थी सङ्घको इतिहासलाई हेर्ने क्रममा, अध्ययन गर्ने क्रममा देखेको छु 27-28 सालमा त्यो नेपाल विद्यार्थी सङ्घको स्थापना कालमा जसरी उहाँहरू राज्यबाट लुकी लुकी भेलाहरू गर्दै गर्दै सङ्गठन निर्माण गर्दै उहाँलाई चाहिँ बारम्बार यातना, पुलिस चौकीमा राख्दै गर्दै त्यो सङ्घर्ष गर्दै जनताको स्वतन्त्रताको लागि लडेर आएको व्यक्तित्व, होइन? त्यो पछि आन्दोलनहरू विकसित हुँदै जाँदा उहाँ मन्त्री हुनुभयो, के हुनुभयो, त्यो त पछि विकसित हुँदै जाँदा भयो नि, कहाँ पुग्नुभयो त्यो पछिको भयो।
कहाँ पुग्नु भयो त्यो?
तर त्यो आज जो जेनजी अथवा चाहिँ जुन पुस्ताले गएर उहाँमाथि आक्रमण गरेको छ, आगो लाछ नि, त्यही उमेरमा उहाँले योभन्दा पनि बढी क्रान्तिकारी भावले देशको चाहिँ यो चाहिँ पञ्चायती व्यवस्थाको विरुद्ध लड्नु भएको मान्छे हो। त्यो विकासक्रम हुँदै जाँदा अहिले यो बुढ्यौली उमेरमा आफ्नै अर्धाङ्गिनीसित आफ्नै निजी निवासमा 5 पटक प्रधानमन्त्री भइसकेको मान्छे पिटिनु पर्दाको त्यो चाहिँ एकजना व्यक्ति मानव भएर सोच्दाखेरि उहाँमा परेको चोट चाहिँ निकै गहिरो छ, हेर्नुहोस्। त्यसकारण मैले चाहिँ यो पाठ
उनी चाहिँ किन भागेनन् भन्ने प्रश्न आयो क्या। उनलाई के आफूले ल्याएको व्यवस्थाप्रति विश्वास थियो कि?
अब यो हुनसक्छ, त्यो मात्रै होइन नि,
जस्तो अरू भाग्दै गर्दा देउबाका लागि अथवा चाहिँ त्यहाँ चाहिँ हेलिकप्टर
त्यहाँ सूचनाको गलत दुरुपयोग भएको पनि हुनसक्छ। ढुक्कले बस्नुहोस् केही हुन्न भनेर राज्यले सूचना दिएको पनि हुनसक्छ। त्यहाँ अनेक कारण हुनसक्छ, कारणतिर नजाउँ। तर किन पनि बस्नुभयो होला भन्ने लाग्छ भने तपाईँले सुन्नुभएको थियो नि केही समय अगाडि बालेनलाई समाएर हाल्नुपर्छ भन्दाखेरि होइन यो डेमोक्रेसी हो, उहाँलाई चाहिँ छोडिदिनुपर्छ, बोल्न चाहिँ दिनुपर्छ भनेर भनेको चाहिँ उहाँ पात्र हो नि त। उहाँलाई भनेपछि यो व्यवस्थामा केही न केही विश्वास भएर उहाँ बसेको नि हुनसक्छ। तर मैले के भन्न खोजेको भने त्यो 5 पटक प्रधानमन्त्री भइसकेको र त्यो चाहिँ विकासक्रमबाट आएको मान्छेलाई देशका राजनीतिका मल्टिपल भेरिएबलहरूको ज्ञान पनि छ, त्यो ज्ञान छ, प्लस त्यस्तो सङ्घर्षको इतिहास छ। त्यो भएको मान्छेले चोट खाँदाखेरि वास्तवमा उहाँमा के घटित भइराखेको होला त्यो चाहिँ उहाँलाई निको भइसकेपछि उहाँको मुखबाट सुन्न चाहिँ एकदमै मलाई मन छ। बाँकी यो पार्टीमा परिवर्तनको बहस त मलाई पनि एकदमै रहर छ, थुप्रै कङ्ग्रेसी जनहरूलाई त्यो एकदमै इच्छा छ, तत्काल छिटोभन्दा छिटो चाहिँ काङ्ग्रेसको नेतृत्व परिवर्तन होस्, शैली परिवर्तन होस् भन्ने चाहिँ इच्छा छ। तर मलाई उहाँको स्वास्थ्यमा पूर्ण रिकभर भएर उहाँ रिकभर भइसकेपछि उहाँको मनोभाव चाहिँ वास्तवमा के भइराखेको होला, एउटा राज्यको हो चलाएको प्लस अहिले पनि जनताले सबैभन्दा धेरै भोट गरेको दलको प्रमुखमाथि त्यसरी घटना घट्दाखेरि उहाँमा आएको सुधार, उहाँमा आएको परिवर्तन त्यो चाहिँ उहाँको चेतनाको, उहाँको परिवर्तनको, उहाँको चेतना त फेरि मल्टिपल भेरिएबलबाट आउने भयो नि त, होइन?
के सोचेका होलान् त्यति लामो समय राज्य संयन्त्र चलाएका? अर्थात् त्यो चेतना हो
त्यो चाहिँ मलाई प्रत्यक्ष रूपमा उहाँको मुखबाट सुन्न मन छ। अहिले केही विज्ञप्तिहरू केही आइराखेका छन्, ती चाहिँ लेखिएर ती हुन्, तर मलाई उहाँको चाहिँ प्रत्यक्ष भाव चाहिँ सुन्न मन छ।
सचिवालयबाट आएका विज्ञप्तिहरूलाई अब त्यति धेरै
यो पार्टीको महाधिवेशन लगायत अर्ली महाधिवेशनको बहसभन्दा अगाडि उहाँलाई छिटो निको होस् भन्ने इच्छा छ मलाई।
उहाँले सम्बोधनलाई
एकपटक चाहिँ मलाई यो व्यक्तिगत इमोसनल हुनसक्छ, तर मलाई एकदमै रहर छ त्यो चाहिँ।
सुदर्शन सर यावत विषयहरूमा चर्चा गर्दै जाँदा क्या सभापतिको विषय आउला, तपाईँले उहाँको यो अनुभव चाहिँ सुन्न चाहन्छु भन्दै गर्दा अब केही यस्ता पात्रहरू छन् जसको
होइन, त्यसमा अलिकति थपिहालौँ है। त्यो मैले सुन्न चाहन्छु मात्रै किन भनेको भने एउटा देश, यो हाम्रो देशको 5 पटक प्रधानमन्त्री भएको व्यक्ति र चाहिँ आजभन्दा
हाराहारी 2025 20-25 देखि चाहिँ राजनीतिको साक्षी
राजनीति निरन्तर गरिराखेको साक्षी र जनताले सबैभन्दा धेरै मत दिएको पार्टीको सभापति, उहाँले मनदेखि भन्ने भावनाको कुरा चाहिँ यो मलाई मात्रै रहर लाएर होइन, त्यो राज्यलाई नै एउटा सूचना हुन्छ, यो इतिहासलाई नै एउटा राम्रो ज्ञानको दस्तावेज बन्छ।
हो नि त एउटा जिउँदो सभापति किन घर छोडेनन् होइन, यो अवस्था हुँदा नि दस्तावेज
त्यसकारण उहाँ बोलिदिए हुन्थ्यो भन्ने, उहाँ कम बोल्ने व्यक्ति हो, तर यो घटनाको जिन्दगीको यो मोडमा आइसक्दा चाहिँ यो विषयमा उहाँले प्रष्ट भनिदिनु भयो भने त्यो धेरै ठुलो सम्पत्ति हुन्थ्यो भन्ने भाव चाहिँ छ मलाई राज्यका लागि।
राज्यका लागि एउटा सम्पत्ति हुन्छ भन्ने जस्तो यावत कुराहरू गर्दै गर्दा क्या पछिल्लो समय केही पात्रहरू छन्।
हजुर
हुन त 72 सालमा केपी ओलीको क्रेज हेर्ने हो भने अहिले दुई चारजना रवि, बालेन अथवा वैकल्पिक भन्नेहरूको भन्दा एकलौटी थियो उनको, तर त्यो पनि धेरै समय टिक्न सकेन।
हजुर,
तर केही यस्ता पात्रहरू छन् जसको पेरिफेरीमा जसलाई अपेक्षा गरेर मुलुक बसेको छ, तिनीहरू यो विषम परिस्थितिमा सडकमा आएनन्। एउटा चाहिँ हर्क साम्पाङ भन्ने चाहिँ मै यो देश बनाउने, मलाई जिम्मेवारी देऊ भनेर पटक पटक धाए। जनताले पटक पटक खोज्दाखेरि पनि बालेन शाह न श्रद्धाञ्जलीमा देखिए, स्ट्याटस लेख्ने बाहेक उनको स्पष्ट भूमिका देखिँदैन। खैर केही आलोचना सुरु भइसकेको छ, समयले उनको चरित्र उनको नियतलाई पनि स्पष्ट गर्ला। रवि लामिछाने चाहिँ कारागारबाट उत्सव मनाउँदै निक्लिएका थिए, खैर उनको खुसी पनि केही क्षणिक रह्यो। अब यिनीहरूको चाहिँ भविष्य कता जाला, समाजले कसरी हेरेको छ यो पात्रहरूलाई, अनि राजनीतिक शक्तिहरूले यो पात्रहरूको शक्ति किन बुझ्न नसकेको
यस्तो भयो। अब यो समाजले किन पात्रमा समाधान खोज्छ भन्ने कुरा चाहिँ मलाई अचम्म लाग्छ। किन खोज्छ भने पात्रमा समाधान जब प्रक्रियासँग ऊ विश्वस्त हुँदैन, होइन?
हो?
त्यही भएर यसको समाधान चाहिँ कुनै एउटा पात्र विशेष चाहिँ आइदेला र त्यसले चाहिँ ठ्याक्कै निकास देला भनेर गरियो भने फेरि पनि हामी सही निष्कर्षमा पुग्दैनौँ, बारम्बार यस्तै चक्रव्यूहमा परिरहन्छौँ।
राम राज्यको परिकल्पना
त्यसकारण तपाईँले अघि लिएका कुनै पनि पात्रसँग मलाई विश्वास छैन। त्यो मात्रै होइन, तपाईँले भनेको
भनेको जनताले विश्वास गरेका बालेन्द्र शाह, रवि लामिछानेहरूसँग सुदर्शन शर्माको विश्वास छैन
जनताले विश्वास गरेका भनेका उहाँहरूका सिमाना छन्। बालेन्द्र शाहलाई काठमाडौँका जनताले विश्वास गरे हुन्, काठमाडौँको मेयर बन्ने हो उहाँ।
हैन। तपाईँले त्यति भन्दै गर्दा बालेन्द्र शाहका स्ट्याटसका आधारमा अथवा केही त्यस्ता भनिने व्यक्तिका मार्गदर्शनका आधारमा ठाउँ जले भन्ने छ क्या
उहाँले मैले अघि भने नि, प्रक्रियालाई मान्ने हो, प्रक्रियामा भएका कमजोरीलाई सुधार्ने हो, व्यक्ति व्यक्तिका कमजोरीका पछि दौडिने, व्यक्ति व्यक्तिलाई मान्ने प्रथाले हामी पुग्दैनौँ कहीँ पनि। जस्तो कि बालेन शाहले स्ट्याटस लेख्ने ल घर जाऊ भनेर, अनि त्यो बाँकीले मान्ने अथवा नमान्ने, बालेन शाहले होइन जागौँ उठौँ भन्ने र बाँकीले मान्ने अथवा नमान्ने, र एक दुई दिनपछि फेरि लौ बालेन चाहिँ यो श्रद्धाञ्जली दिन आएन भन्ने, अनि फेरि चित्त दुखाउने, यो बेकार हो। यो व्यक्तिको वरिपरि गफ गर्न बन्द गर्नु पर्यो। बालेन शाह मेयर बन्नुभयो हो, मेयर भएर गफ चाहिँ के गरौँ भने उहाँ मेयर हुँदा काठमाडौँमा भएको आगलागीमा उहाँले आफ्नो मेयरसिप कतिको एक्जिक्युट गर्नुभयो हेरौँ।
हो। दमकल कति पठाए, रोक्न कतिको प्रयत्न गरे, आफ्नो संयन्त्र कसरी खटाए।
हो, दमकल कति पठाए, आन्दोलनमा पानी बाँडेको फोटो आयो नगर प्रहरीले, तर आगो लाग्दा दमकल चाहिँ चिरीबाबु महर्जनले पठाउनु पर्यो रे नि त। यो चाहिँ कुरा, यो प्रक्रियाको कुरा हो क्या यो हो।
सर्वोच्च अदालतका प्रधान न्यायाधीशले भने कि मलाई काठमाडौँका मेयरले दमकल दिएनन्, 2 दिनपछि मैले चाहिँ ललितपुरबाट दमकल मगाएँ
प्रधान न्यायाधीशले भन्नुभयो, पठाएनन् भन्नुभयो। भनेपछि हामीले यो पात्रको ठ्याक्कै पात्रको बारेमा गफ गर्ने हो भने उसले पाएको जिम्मेवारीलाई लिएर भनौँ क्या। त्यो बालेन शाहले जेसुकै भनोस् न, म मान्दै मान्दिनँ, किनभने मेरो लागि मेरो विषय बोल्ने ऊ पात्रै होइन। ऊ काठमाडौँको मेयर हो, ऊ मेयर भएर के के काम गर्छ भन्ने आधारमा उसलाई मूल्याङ्कन गरिनुपर्छ। त्यसले आगो लाउन उक्साउने त्यो उहाँलाई त्यो अधिकार पनि छैन र उहाँ चाहिँ श्रद्धाञ्जलीमा आए पनि नआए पनि त्यस्तो तात्विक फरक पर्दैन।
भनेको यदि यो सरकारले जस्तो अहिले सुशीला कार्की जतिको संविधान कानुन विधि खैर प्रक्रिया छोडिदिउँ, व्यक्तिमा त समस्या छैन, न्यायालय चलाएर आएको एउटा हक्की महिला सक्छिन् सुशीला कार्कीले बालेन्द्र शाहलाई पनि चाहिँ, किनकि अपराध दुरुत्साहन पनि त अपराध हो नि,
हजुर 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 छैन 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 हजुर हो।
हिम्मत गर्लिन्।
अब त्यो उहाँको व्यक्तिगत हिम्मतको बारेमा त म शङ्का गर्दिनँ, उहाँ एकदमै हिम्मतिलो महिला हो, त्यसमा म एकदमै आशावादी छु। तर जति नै हिम्मत गरे पनि मैले भने नि, हिजो आगो लाउन हिम्मत गर्नेहरूले प्रक्रिया अनुसार आगो लगाएनन्। त्यही भएर हिम्मतिलो छ भनेर प्रक्रिया मिच्ने मान्छेलाई मान्नु हुँदैन। उहाँले चाहिँ प्रक्रियाभित्र रहेर हिम्मत गरिदिनु पर्यो र त्यो प्रक्रियाभित्र हिम्मत गर्दा हजुर
अहिले जसरी क्या जस्तो प्रहरीले चाहिँ सार्वजनिक रूपमै आह्वान गरेर फलानु फलानु चिजमा केही छ भने कृपया मेलबाट पठाइदिनुहोस् भन्दै गर्दा बालेनका स्ट्याटसका आधारमा बालेनलाई प्रहरी हेडक्वार्टरले अहिलेका बालेनका गोजीबाट गएका गृहमन्त्रीले सोध्न सक्ने ल्याकत राख्लान् is my प्रश्न क्या।
हजुर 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 होइन, त्यही त त्यो प्रश्नको मैले उत्तर दिने भन्दा पनि त्यो प्रश्न नै मेरो पनि प्रश्न हो, हाम्रो समाजको प्रश्न हो सायद, होइन। त्यसरी चाहिँ समाजलाई अराजकतातर्फ उद्वेलित गर्ने एउटा पात्र काठमाडौँवासीको पनि प्रश्न होला। धरानवासीले पनि आफ्नो मेयर साहबलाई सोध्नु पर्ला, तपाईँलाई त हामीले हाम्रो मेयर बनाएको हो, मेयर काठमाडौँमा पनि सोध्नु पर्ला, तपाईँलाई त हामीले हाम्रो मेयर हाम्रा सम्पदा बचाउनुहुन्छ भनेर गरेको, सबैभन्दा ऐतिहासिक सम्पदा भनेको त्यो सिंहदरबार जल्यो, अनि सर्वोच्च भवन जल्यो, होइन, त्यहाँ चाहिँ विभिन्न ठाउँमा अन्त पनि आगलागी भएको छ, मूल मूल सम्पदाहरू नै जले, तपाईँ त के हो भनेर यहाँको समाजले सोध्नु पर्ला के, यहाँको जुन मतदाता हुनुहुन्छ उहाँहरूले सोध्नु पर्ला।
पानी ल्याउन पो पठाएको थियो त, सिंहदरबार थियो,
समाजले सोध्ने कुरा, राज्यले गर्ने कुरा चाहिँ राज्यले उहाँले ठ्याक्कै निर्वाह गरेको चरित्रले चाहिँ यो यस्तो खालको चाहिँ अमानवीय गतिविधिहरू उत्साहित भए कि भएनन् भन्ने विषयमा चाहिँ कुन कानुन आकर्षित हुन्छ त्यो चाहिँ गृहमन्त्रीले अगाडि बढाउनु पर्छ। नबढायो भने हामीले उहाँलाई सचेत बनाउनु पर्छ। उहाँले नबढायो भने अब बन्ने संसदले नयाँ सरकार बनाएपछि भए पनि गर्नुपर्छ। फेरि
किनकि अपराध त जहिले गरे पनि मुलुकको रेकर्डमा त रहन्छ।
यो एकदमै रहन्छ। तपाईँले बिर्सिनुहुन्छ यो आगो लागिराखेको कुरा, म त बिर्सिन्न, म त मर्ने बेलासम्म पनि सम्झिन्छु। मैले ठाउँ पाएँ भने छोड्दिनँ।
हामी नजन्मिँदैखेरिको सिंहदरबार कृतनिधि विष्ट हुँदाखेरिको पनि त सम्झना छ नि हामीलाई।
त्यति बेलाको त हामीले इतिहास पढेर याद गर्छौँ, अनुमान गर्छौँ, यस्तो भयो होला, अपराधी हो भन्छौँ।
यो त जिउँदो साक्षी हौँ हामी।
हामी त आँखा अगाडि घटेको छ, हामी बिर्सिन्नौँ। ती जेनजी साथीहरूले बिर्सिन्छन्? 72 74 जना जुन आफ्ना साथीभाइ गुमाएका छन् तिनीहरू हुर्किँदै जाँदा उनीहरू पनि भोलि नेपाल सरकारको ब्युरोक्रेसीमा मुख्य सचिव बन्ने पुस्ता हो त्यो, होइन? नेपाल सरकारको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बन्ने पनि तिनीहरू नै हुन्।
अथवा चाहिँ व्यापारी बन्ला केही न केही
नेपाल सरकारको प्रधानमन्त्री पनि त्यही पुस्तामा बनिहाल्छन्, बन्दैनन्?
बन्छ।
राष्ट्रपति बन्छन्, मन्त्री बन्छन्, तिनीहरूले बिर्सिन्छन्, तिनीहरूले बिर्सिन पाउँछन् आफ्ना 74 70 प्लस साथी मरेको हो र चाहिँ यहाँ आगो लाउँदाखेरि को कोले उक्सायो भन्ने कुरा यिनीहरूलाई थाहा छैन। यिनीहरू हामी कहाँनिर प्रयोग भएछौँ भनेर एकपटक रिभ्यू गर्दैनन् जीवनमा, गरिहाल्छन्।
यत्तिको सचेत पुस्ता,
त्यही भएर कति कुराहरू चाहिँ समयको जिम्मा पनि छोड्नुपर्छ। ठ्याक्कै अहिले हतार गरेर लौ चाहिँ पर्सि बालेनलाई घोक्राइहाल्नुहोस्, नत्र भने सरकारको काम छैन भन्ने आतुरता देखाउनु हुँदैन। किनभने सरकारको प्रमुख जिम्मेवारी भनेको निर्वाचन गराउनु हो।
संयमितता निर्वाचन हो।
निर्वाचन गराउनु र यो आन्दोलनका प्रमाणहरूलाई नष्ट हुन नदिनु नै पर्याप्त लाग्छ मलाई चाहिँ। प्रमाणहरूलाई सही ढङ्गले सङ्ग्रहित गरिदिन सक्यो भने यो कुनै न कुनै बेला अपराधीले हेर्नु, म त अलिकति धार्मिक धर्मशास्त्रमा पनि विश्वास गर्ने अलिकति आध्यात्मिक मान्छे हुँ। यो कलियुग हो, घुमिफिरी गलत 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 कर्म गर्ने मान्छेले सजाय पाउँछ पाउँछ।
कर्म
त्यो हामीले केही नेताहरूमा पनि देख्यौँ, मतलब हामीले केही आफ्ना वरिपरिका पात्रहरूमा पनि देखिसकेका छौँ। मेरै जीवनका पनि केही नजिकका पात्रहरूमा त्यो घटना घटिराखेको हुन्छ। जसले कुकर्म गर्छ त्यसले निश्चित रूपमा फल पाउँछ, त्यसमा म निसन्देह।
फल त्यही अनुसारको पाउँछ। जस्तो तपाईँ सुदर्शनजी, तपाईँ पेसाले इन्जिनियर हुनुहुन्छ, अहिले चाहिँ सिडेनको महासचिव हुनुहुन्छ, तपाईँहरू डेमोक्रेटिक चाहिँ इन्जिनियरिङ एउटा संस्था छ त्यसको हुनुहुन्छ।
हजुर हजुर हजुर
अब टेक्निकल्ली त जस्तो अहिले हामीले राजनीतिक कुरा गऱ्यौँ, दर्शनका विचारका कानुनी कुरा गऱ्यौँ, तर अब टेक्निकल्ली अन्तिममा त एसिस्टै गर्ने होला के कति क्षति भयो भन्ने कुरा।
हजुर हजुर हजुर।
अब कसरी अगाडि बढ्नुपर्छ, पुनर्निर्माण कसरी जान सक्छ, एउटा इन्जिनियरका रूपमा अब सिंहदरबार बस्न लायक छ कि छैन होला, यतिको जल्दा कङ्क्रिटको आयु के होला, अथवा अरू साथीहरू के भन्नुहुन्छ यसमा भएका विषय विज्ञहरू, लागत के कति लाग्ला?
हुन त मेरो विधा चाहिँ म इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको विद्यार्थी हुँ, म त्यो इन्जिनियर हुँ होइन। तर पनि इन्जिनियरिङ एज अ प्रोसिडर हो।
या
इन्जिनियरिङ भनेको एउटा प्रोसेसको कुरा हो, प्रोसिडरको कुरा हो। इन्जिनियरिङ प्रोसिडरले यो समस्या, यसले पारेको प्रभावहरूको प्राविधिक पक्ष अथवा पूर्वाधार, भौतिक पूर्वाधारको पक्ष चाहिँ कसरी रिजल्भ हुँदै जान्छ भने त्यो काम अलिकति हामीले सिडेनको तर्फबाट पनि सुरु गरिसकेका छौँ। हामीले चाहिँ संयोजक तोकेर, सिडेनको उपाध्यक्ष मदन पुरीज्यूलाई संयोजक तोकेर यो चाहिँ सबै खाले जति पनि संरचनाहरूमा क्षति भएको छ तिनीहरूमा के कस्तो हामीले सहयोग गर्न सकिन्छ, कस्ता विज्ञहरू लाग्छन् भनेर तयार गरेर हामीले केही काम पनि गरेका छौँ। आज मात्रै पनि हामी चाहिँ त्यो किसुनजीको आश्रममा कस्तो क्षति भयो भनेर हेर्न गएका छौँ। यता नेपाल इन्जिनियर्स एसोसिएसनलाई पनि हामीले सहयोग गरिराखेका छौँ। नेपाल इन्जिनियर्स एसोसिएसन चाहिँ समग्र इन्जिनियरहरूको छाता सङ्गठन भएको हुनाले उहाँहरूले राज्यसँग एकदमै डाइरेक्ट निकट रहेर काम गरिराख्नु भएको छ।
ल
मतलब त्यो सरकारी संरचनाहरूमा के कस्तो क्षति भयो, तत्कालै यसलाई तत्कालै के कस्तो सुधार गरेर बस्न मिल्छ, अथवा चाहिँ यो पूर्णत रूपमा जगैदेखि चाहिँ आगलागीको कारणले क्षतिग्रस्त भएको छ भने नयाँ संरचना बनाउँदा कस्तो बनाउने, कसरी हाम्रो अहिलेको आर्थिक अवस्थासँग म्याच गर्ने गरी।
बस्न मिल्छ मिल्दैन,
इन्जिनियरिङ भनेको ठ्याक्कै प्राविधिक मात्रै नभएर त्यसमा इकोनोमिक्स पनि आउँछ, त्यही भएर चाहिँ हो आर्किटेक्ट पनि आउँछ।
सामाजिक फेरि मूल्य मान्यता त्यो आर्किटेक्ट पनि फलो गर्नु पर्ला हामीले,
त्यो भएर यो हाम्रो अहिलेको हाम्रो क्षमता अनुसार कस्तो खालको संरचनाहरू बनाएर हामीले तत्काललाई निकास दिन सक्छौँ। पहिला कुरा त अध्ययन हुन्छ होइन, के कति क्षति भयो भन्ने हुन्छ होइन, त्यसलाई चाहिँ भिजुअल ड्यामेज एसेसमेन्ट भन्छ, ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट भन्छ, आँखाले हेर्दा मात्रै।
फिजिबिलिटी हेर्नु पर्यो सुरुमा।
अब आउँछ डिटेल ड्यामेज एसेसमेन्ट भनेर आउँछ, डिटेलमा आउला। अनि त्यसको लागि विभिन्न टुल्सहरू युज गर्छौँ हामीले, हाम्रो लागि पनि त्यो एउटा नलेजको कुरा हुन्छ होइन। अनि त्यसपछि चाहिँ त्यो आधारमा ड्यामेजलाई हेरिसकेपछि यो यति ड्यामेज भएको छ, यति ड्यामेजमा बस्न मिल्दैन, मिल्छ भन्ने कुरा आइसकेपछि यो ड्यामेजलाई यो सुधार गर्यो भने मिल्छ भन्ने सम्मको आउँछ। त्यसपछि त्यो सुधारको एस्टिमेटहरू आउँछ, यति यति कुराहरू चाहिँ थप गर्नुपर्छ, यसमा प्रबलीकरण गर्न सकिन्छ भन्ने लगायतका कुराहरू आउँछ। त्यसपछि मिल्ने ठाउँमा बस्न प्रोसिड हुन्छ, नमिल्ने ठाउँमा चाहिँ नमिल्ने ठाउँमा पनि सिधै भत्काइहाल्ने भन्ने हुन्न, त्यसमा राज्यको सोच अथवा इन्जिनियरिङहरूको रिकमेन्डेसन हुन्छ, यसलाई संरक्षण गरेर यसलाई सङ्ग्रहालय पो बनाउँ कि भन्ने हुनसक्छ।
सङ्ग्रहालय पो बनाउने हो कि भोलिलाई,
यो लगायतका कुराहरू हुन्छन्, त्यो प्रोसिडरमा जान्छ। सिडेनले आफ्नो काम सुरु गरिसकेको छ, नेपाल इन्जिनियर्स एसोसिएसनले पनि त्यो काम अगाडि बढाइसकेको छ। अनि त्यो आधारमा अब हामीले यो कुराबाट ओभरअल उठ्नलाई कति चाहिँ राज्यको लगानी चाहिन्छ भन्ने चाहिँ लागत अनुमान तयार हुन्छ।
खर्च राज्यको। अहिलेको टेन्टेटिभ कति जति हुनसक्छ भौतिक क्षति मात्रै?
यो एकदमै हचुवा हुन्छ, यसरी बोल्न मैले अहिले चाहिँ सक्दिनँ, यसको लागि पर्याप्त सूचनाहरू मसँग छैनन्।
3 खर्ब 5 खर्ब
एकदमै हचुवा हुन्छ यो चाहिँ अलिअलि छैन छैन छैन।
अहिलेसम्म त्यो खालको डिटेलली ल्याउन सक्ने अवस्था बनिसकेका छैन
इन्जिनियरिङको पेसाको व्यक्ति भएको हुनाले मैले चाहिँ ठ्याक्कै त्यो हचुवामा गफ गर्दै हिँड्न चाहिँ यस्तो विषयमा मिल्दैन।
होइन? कसैले 5 खर्ब 7 खर्बसम्मको अनुमान गर्नुहुन्छ, आकलन गर्नुहुन्छ।
त्यो प्रत्येकले अनुमान गर्नुभएको हो, यस्तो अनुमान गरिँदैन। अब जुन चाहिँ अध्ययनमै लागिसकेको छ एउटा टिम भने हामी यता अनुमान गर्दै त्यो चाहिँ त्यसको गलत सूचना जान सक्छ। त्यही भएर अनुमान गर्न चाहिँ व्यर्थ छ। केही विज्ञहरूले भनेको सुने अनुसार चाहिँ 3-4 खर्बभन्दा बढी नै। अब यसको इकोनोमिक पक्ष हेर्नुभयो भने त अझै लामो हुँदै जान्छ हेर्नु होइन, यसले पार्ने समाजमा जस्तो हो। म एउटा सरस्वती अझै थपिहालौँ, 10,000 जति अपराधी नै बाहिर छुटे, करिब करिब 5-10 हजारको रोजगारी लुटियो यो बिचमा। यी मान्छेहरू बजारमा हिँडिसकेपछि यिनीहरूले थप लुटपाट मचाउन सक्ने सम्भावना कति छ, यसले पुर्याउने क्षति त के के छ के के नि। त्यही भएर जिउँदै मान्छे काटिन थालियो भनेपछि यसले पुर्याउने ओभरअल क्षति कति छ कति।
होइन, जिउँदै मान्छे काटिन थालियो।
तर ठ्याक्कै भौतिक पूर्वाधारमा, राज्यका भौतिक पूर्वाधारमा कति क्षति भयो, निजी भौतिक पूर्वाधारमा कति क्षति भयो भन्ने चाहिँ ठिक ढङ्गले विश्लेषण नगरिकन भन्नु चाहिँ एकदमै हचुवा हुन्छ।
जस्तो यही बेलामा एउटा दुईटा विषयहरू जोडिन्छन् क्या, जस्तो बिमाका विषयहरू जोडिन्छन्, राज्य सम्पत्तिको बिमा गर्ने चाहिँ कल्चर थिएन भन्ने, के यसले एउटा नयाँ रेभोल्युसनमा लान्छ?
हजुर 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 हजुर
अब चाहिँ बिमित
होइन, धेरै कुरा छन् यसको प्राविधिक पक्षमा हेर्ने हो भने अब मैले देखेको भनिहालौँ होइन, देखेको कुरा भन्नुपर्छ। त्यो हामीले इन्जिनियरिङमा अभ्यास गर्दाखेरि, डिजाइन गर्दाखेरि फायर अलार्म सिस्टम र फायरको त्यो प्रोटेक्सन सिस्टम पनि भन्थ्यौँ। त्यत्रा त्यत्रा भवनहरूमा त्यो फायर प्रोटेक्सन सिस्टमले चाहिँ के काम गर्यो त त्यो दिन चाहिँ कुनै पनि केही पनि देखिएन, त्यसले त नगर्ने रहेछ। भनेपछि त्योभन्दा पनि रेजिलेन्ट फायर प्रोटेक्सन सिस्टम चाहिने रहेछ हाम्रो संरचनाहरूमा। हाम्रो समाज यस्तै रहिरहने, यस्तै अराजकतालाई प्रश्रय दिने समाज हुने हो भने हाम्रा संरचनाहरू त एकदमै फायर रेजिलेन्ट बनाउनु पर्ने रहेछ नि त भन्ने सम्मको कुरा हुन्छ। अब बिमा, पुनर्बिमा लगायतका कुराहरू चाहिँ अब त्यो ठ्याक्कै मेरो अध्ययनको र यसको मेरो समझको क्षेत्रभन्दा थोरै पर पुग्छ यसमा। त्यही भएर म इन्जिनियरिङको विद्यार्थी हुँ, त्यही भएर मैले चाहिँ कतिपय उत्तरहरू चाहिँ राजनीतिक विषयमा बोल्न सकिएला, समाजको चेतनाको विषयमा बोल्न सकिएला, तर टेक्निकल विषयमा चाहिँ
आफ्नो विषयवस्तुभन्दा बाहिर नबोल्दै
हो। फेरि मेरो आजसम्मको मैले राजनीतिमा गरेको अभ्यास पनि आफ्नो विज्ञताभन्दा बाहिरका विषयमा धेरै गफ दिनुहुन्न। त्यही गफ दिँदा हाम्रा नेताहरू चाहिँ वास्तवमा फँसिराखेको देखिन्छ। केपी ओलीले जस्तो सर्वज्ञानी बन्न खोज्नु हुँदैन, आफ्ना सिमानाहरू सबैले बुझ्नुपर्छ।
सबै सर्वज्ञानी भएर होइन।
मैले त्यो सिमानामा गफ दिन्न।
धेरै धेरै धन्यवाद Sudarshan sir, मिठो संवाद भयो।
Thank you so much, धेरै धेरै धन्यवाद। अब समाजलाई दिन सकिने, समाज चाहिँ मैले अस्ति अघिदेखि सुरुदेखि नै भनिराखेको छु, राजनीतिक तहमा आउने नआउने चेतनाहरूलाई चाहिँ समाजले 5 वर्षमा करेक्सन गर्न सक्छ, तर समाजमा ग्रेजुअल्ली विकास भएर आउने चेतनालाई करेक्सन गर्न लामो समय लाग्छ। यस्ता दुर्घटनाको बेलामा त्यो चेतना छिटो विकास गर्न सकिन्छ। त्यही भएर त्योतिर नै लागौँ। राजनीतिक दलहरूलाई सुधार्न हामीले पार्टीभित्र रहेर गर्न सकिने प्रत्येक कदम चाहिँ सफलतापूर्वक सबलतापूर्वक काम गर्न यो आन्दोलनले ती हाम्रा प्यारा भाइ बहिनीहरू, त्यो जो दिवंगत हुनुभयो उहाँहरूको रगतले हामीलाई प्रेरणा दिएको छ, त्यसमा हामी लाग्छौँ। जनता पनि आशावादी भइदिनु पर्यो, निराशाका कुरा मात्रै प्रचार गरिदिनु भएन। अब देश बन्छ, यही आशा सबैमा प्रचार गरौँ।
हस्, धन्यवाद।
धन्यवाद। जय नेपाल।